नमस्कार, माउन्टेन प्राइम न्युजमा स्वागत छ। म केशव शर्मा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। इसाई धर्म प्रचारक संस्थाले आयोजना गरेको एसिया पेसिफिक सम्मेलनको तीव्र आलोचना, पश्चिमा देशको प्रभावमा कार्यक्रम आयोजना गरिएको सत्ताधारी दलकै नेताको दावी। स्थानीय जनप्रतिनिधिहरूले विलासी सवारी साधन प्रयोग गरिरहेको भन्दै सर्वसाधारणहरूद्वारा चिन्ता व्यक्त, देश र जनताको हित विपरीत काम गरिरहेको गुनासो। निर्मला हत्यामा संलग्न अपराधीलाई सार्वजनिक गर्न माग गर्दै विप्लव नेतृत्वको माओवादी समर्थित विद्यार्थीको विरोध, सरकारको निष्क्रियताले घटना थप रहस्यमय बन्दै। नेपाली कंग्रेसमा आबद्ध राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघद्वारा पार्टी केन्द्रीय कार्यालय सानेपामा धरना, पार्टीका सबै तहमा प्रतिनिधित्व सुनिश्चित गर्न माग। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम ल्याउनु सुखद भएको टिप्पणी, प्रचार शैली भने अनावश्यक र भड्किलो भएको भन्दै आपत्ति। फ्रान्समा भएको सरकार विरोधी प्रदर्शनमा फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोद्वारा निन्दा, प्रदर्शनकारीहरूले राष्ट्रिय स्मारकको निन्दा गरेको भनाई। र विभागीय टिम आर्मी पल्सर शहीद स्मारक डिभिजन लिग फुटबलको दोस्रो स्थानमा उक्लियो, हिमालयन शेर्पा क्लबलाई 2-1 गोल अन्तरले पराजित। इसाई धर्म प्रचार गर्ने विवादित संस्था एसिया पेसिफिकले नेपालमा 3 दिनसम्म गरेको सम्मेलनपछि नयाँ बहस प्रारम्भ भएको छ। स्वयं नेकपाकै नेताहरूले यो सम्मेलन कसको प्रभावमा परेर भयो भनेर प्रश्न तेर्साएका छन् भने बौद्धिक वर्गले चाहिँ यति बेला छिमेकी मुलुक भारत र चीनलाई नै चिढाउने गरी सम्मेलन गर्नु उचित नभएको बताएका छन्। भर्खर 3 दिन लगाएर नेपालमा एउटा एनजीओले एसिया पेसिफिक सम्मेलन गरेको छ। राजधानी काठमाडौँको सुविधा सम्पन्न होटल हायतमा कार्यक्रम भयो भने अर्को होटल सोल्टीमा विदेशी पाहुना बास बसे। यो सम्मेलनमा राष्ट्रपति विद्यादेवी भण्डारीदेखि प्रधानमन्त्री केपी ओलीसम्मले भाग लिए। नेपालमा यति बेला यो सम्मेलनमा के भयो भन्ने बारेमा बहस भइरहेको छैन, बरु कम्बोडियाले समेत अस्वीकार गरेको एसिया पेसिफिक सम्मेलन यहाँ किन र कसको प्रभावमा गरियो भनेर प्रश्नमाथि प्रश्न तिर्स्याइएको छ। स्थानीय तहले अस्वाभाविक रूपमा बढाएको करको रकमबाट विलासी गाडी किन्ने, पदाधिकारीको तलब भत्ता लगायत विविध सुविधा वृद्धि गर्ने, वैदेशिक भ्रमणमा जाने जस्ता विविध कार्यमा फजुल खर्च गर्ने प्रवृत्ति बढिरहेको छ। जनप्रतिनिधिहरू विलासी जीवनमा रमाएको देख्दा निर्वाचनका बेला गरेको प्रतिबद्धताको विपरीत भएको भन्दै सर्वसाधारण चिन्तित देखिएका छन्। निर्वाचित भइसकेपछि जनप्रतिनिधिले आफ्नो खर्च धान्न चालु आर्थिक वर्षमा विभिन्न बहानामा कर लगाउने, एक आपसमा होडबाजी नै चल्यो। विगत 2 दशकदेखि कर्मचारीले चलाएको स्थानीय तहमा जनप्रतिनिधि आइसकेपछि खर्च धान्ने विषयमा पूर्व तयारी नहुँदा विभिन्न बहानामा कर लगाउन आपसमा होडबाजी नै चलेको हो। यही होडबाजी र जनताको असन्तुष्टिका बीच केही स्थानीय तहले अस्वाभाविक रूपमा बढाएको कर, विलासी गाडी किन्न, पदाधिकारीको तलब भत्ता लगायत विविध सुविधा वृद्धि गर्न, वैदेशिक भ्रमण गर्न, फजुल खर्च गर्ने प्रवृत्ति बढ्दै गएको छ। तर जनताले तिरेको करले जनप्रतिनिधि आफ्ना विलासी जीवनका लागि खर्च गर्नुले विकास होला भन्ने आशा नरहेको सर्वसाधारणको भनाइ छ। निर्मला हत्या प्रकरणमा सरकार गम्भीर नभएको भन्दै पीडित परिवारले आन्दोलन जारी राखेका छन्। निर्मला पन्तलाई न्याय दियो भन्दै विप्लव नेतृत्वको नेकपा माओवादीले पनि आइतबार राजधानी सहित विभिन्न जिल्लामा विरोध र्याली आयोजना गरेको छ। निर्मला पन्तको घटनामा संलग्न अपराधीलाई सार्वजनिक गर्न माग गर्दै आइतबार राजधानी काठमाडौँ सहित देशका विभिन्न जिल्लामा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको माओवादी क्रान्तिकारीले सडकमा विरोध र्याली निकाल्यो। काठमाडौँदेखि कञ्चनपुर, डडेलधुरा, तनहुँ सहित अधिकांश जिल्लामा भएको विरोध र्यालीमा सरकारको निष्क्रियताप्रति आक्रोश पोखिए। कक्षा 9मा अध्ययनरत 13 वर्षीय निर्मला पन्तको न्यायको माग गर्दै स्कुले विद्यार्थी समेत स्वतःस्फूर्त र्यालीमा सहभागी भएका थिए। उनीहरूले नालायक सरकार राजीनामा दे, भ्रष्टाचारी सरकार राजीनामा दे, बलात्कारीलाई फाँसी दे भन्दै नारा लगाए। पढाइ छाडेर विद्यालय पोसाकमै नेपाली झण्डा बोकेर विद्यार्थीहरू साथी निर्मलाको न्याय खोजिरहेका छन्। घटना घटेको आइतबार 4 महिना 6 दिन भयो। यस अवधिमा निर्मला हत्या प्रकरण अन्तर्राष्ट्रिय मुद्दा बनिसक्यो, तर सरकारको गम्भीरता घटना अनुसन्धान पटक्कै देखिएको छैन।
नेपाली कंग्रेसमा आबद्ध राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघले पार्टी केन्द्रीय कार्यालय सानेपामा आइतबार धरना दिएको छ। सबै तहमा आफूहरूको प्रतिनिधित्व सुनिश्चित गर्न माग गर्दै नेपाली कंग्रेसमा आबद्ध राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघका नेता कार्यकर्ताले धरना दिएका हुन्। पार्टी विधान संशोधन मस्यौदा समितिले तयार पारेको मस्यौदाप्रति आपत्ति जनाउँदै उनीहरूले धरना दिएका हुन्। त्यसक्रममा उनीहरूले कंग्रेस सभापति शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाउँदै आफूहरूको प्रतिनिधित्व पार्टीका सबै निकायमा हुने व्यवस्था विधानमा गर्न माग गरेका थिए। ऐतिहासिक राधाकृष्ण मन्दिरको शिलान्यास तथा ताम्रपत्र अनावरण कार्यक्रममा सहभागी हुन जगतगुरु कृपालु परिषद भारतका अध्यक्षसहित विशिष्ट व्यक्तिहरू नेपाल आइपुग्नु भएको छ। जगतगुरु कृपालु परिषद भारतका अध्यक्ष डाक्टर सुश्री विशाखा त्रिपाठी, डाक्टर सुश्री श्यामा त्रिपाठी र डाक्टर सुश्री कृष्ण त्रिपाठी सहित विशिष्ट पाहुनाहरू आइतबार दिउँसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नेपाल अवतरण गर्नुभएको हो। जगतगुरु कृपालु प्रतिष्ठान नेपालका अध्यक्ष राजु प्रसाद कणेलले विशिष्ट पाहुनाहरूलाई स्वागत गर्नुभयो। जगतगुरु कृपालु प्रतिष्ठान नेपालले मन्दिर निर्माणस्थल राजधानी काठमाडौँको नागार्जुन नगरपालिका 7 स्थित रामकोटमा सोमबार भूमि पूजा कार्यक्रमको आयोजना गर्दैछ। मंगलबार होटल सोल्टीमा विशेष ताम्रपत्र अनावरण गरिने कार्यक्रम रहेको छ। प्रतिष्ठानका अनुसार मन्दिर अन्तर्राष्ट्रिय स्तरको हुनेछ। मन्दिर पुरै इटालियन मार्बलबाट बन्नेछ। मन्दिरमा कंक्रिटको प्रयोग हुने छैन। सम्पूर्ण कलाकारिताले ओतप्रोत मन्दिर सुन्दर कलात्मक हुनेछ। अनुभवी कालीगढको हातबाट निर्माण हुने कलात्मक मन्दिर राष्ट्रिय स्तरमा नेपालकै पहिलो हुनेछ। यसले सम्पूर्ण आध्यात्मिक जगतलाई नै नयाँ ऊर्जा दिने विश्वास गरिएको प्रतिष्ठानका अध्यक्ष राजु प्रसाद कणेलले जानकारी दिनुभयो। सरकारले प्रत्येक वर्ष स्वास्थ्य क्षेत्रमा अरबौं बजेट छुट्याएको छ, तर कर्णाली प्रदेशकै सबैभन्दा ठूलो अस्पतालमा पर्याप्त चिकित्सक नहुँदा सर्वसाधारणले हैरानी खेप्नु परिरहेको छ। सरकारले प्रत्येक वर्ष स्वास्थ्य क्षेत्रमा ठूलो रकम छुट्याउँदै आएको छ। कर्णाली प्रदेशको राजधानी रहेको पुरानो क्षेत्रीय अस्पताल र अहिलेको प्रदेश अस्पतालमा विषयगत डाक्टर नहुँदा स्थानीयहरू मारमा परेका हुन्। एउटा डाक्टरले धेरै बिरामीलाई हेर्नुपर्ने भएकाले अस्पतालबाट आउने सेवा सुविधाबाट स्थानीयहरू वञ्चित भएका हुन्। यता अस्पतालले पनि विषयगत आवश्यक चिकित्सकको अभाव भएको बताएको छ। अस्पतालका प्रमुख डाक्टर डम्बर खड्काले 20 वर्ष अघिको संरचनामा क्षेत्रीय अस्पताल चलिरहेको र 30 जनाको दरबन्दीमा 11 जनाले काम गरिरहेको बताउनुभयो। उहाँले त्यसमा पनि एकजना विदेश भ्रमणमा गएको र आएकाहरू पनि नबस्ने गरेको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम ल्याउनु सुखद भएको टिप्पणी गरेको छ। नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको आइतबार बसेको बैठकले सरकारले हालै घोषणा गरेको सामाजिक सुरक्षा कार्यक्रम सुखद र सकारात्मक रहेको जनाएको हो, तर यसको प्रचार शैली भने अनावश्यक र भड्किलो भएको भन्दै आपत्ति जनाएको छ। सुदूरपश्चिम क्षेत्रमा सवारी दुर्घटना निरन्तर वृद्धि भइरहे पनि सम्बन्धित पक्षहरूले भने एक अर्कामाथि आरोप प्रत्यारोपमा व्यस्त भएका छन्। यातायात मजदुरहरूले सवारी दुर्घटना हुनुमा सडकको अवस्था, सवारी चाप र तेस्रो पक्ष बढी जिम्मेवार रहेको दावी गरेका छन् भने ट्राफिक प्रहरीले प्राय चालकको लापरवाही र तीव्र गति नै दुर्घटनाको प्रमुख कारण रहेको दावी गर्ने गर्दछन्। धनगढीमा भेला भएका यातायात र सडक सम्बद्ध सरकारवालाहरूले सडक दुर्घटना न्यूनीकरण नहुनुमा एकले अर्कालाई दोषारोपण गरेका छन्। संयुक्त रूपमा आयोजना गरेको दुर्घटना न्यूनीकरणमा सरकारवालाहरूको भूमिका विषयक प्रशिक्षण कार्यक्रममा दुई पक्षबीच जुहारी नै चल्यो। प्रहरी परीक्षक प्रदेश ट्राफिक प्रहरी कार्यालय प्रमुख उपरीक्षक केदार रजौरीले सुदूरपश्चिम प्रदेशमा 76% सवारी दुर्घटना चालकको लापरवाहीका कारण हुने गरेको तथ्याङ्क प्रस्तुत गर्नुभयो। उहाँका अनुसार नेपालमा हुने सवारी दुर्घटनामध्ये 74% चालकको लापरवाहीका कारण हुने गरेका छन् भने तीव्र गतिका कारण 16% दुर्घटना हुने गरेका छन्। तर यातायात मजदुर संगठनले भने ट्राफिक प्रहरीको दाबी अस्वीकार गर्ने गरेका छन्। लैङ्गिक हिंसा विरुद्धको 16 दिनी अभियान अन्तर्गत नेपालगञ्जमा म बोल्छु विषयक कार्यक्रम गरिएको छ।
लैङ्गिक हिंसा र दुर्व्यवहार छैन हामीलाई स्वीकार भन्ने मूल नाराका साथ सबै महिलाहरूले आफ्नो समस्या खुलेर बोल्न सके मात्र घरेलु हिंसा न्यूनीकरण हुन सक्ने सहभागीहरूले बताएका छन्। नेपालगञ्ज उपमहानगरपालिका र महिला तथा बालबालिका शाखाले आयोजना गरेको कार्यक्रममा अधिवक्ता लोकबहादुर शाहले महिलाको कानुनी हक र संविधान के कस्ता कानुनहरू बनेका छन् भन्ने विषयमा अवधारणा पत्र प्रस्तुत गर्नुभएको थियो। माउन्टेन प्राइम समाचारमा पालो भएको छ विश्रामको।
नमस्कार, हामी माउन्टेन प्राइम न्यूजमा छौँ। युनिभर्सल पिस फेडरेसनले आयोजना गरेको एसिया पेसिफिक समिट आज सकिएको छ। समिटमा जलवायु परिवर्तन, शान्तिका लागि साझा प्रयास, पारिवारिक सुदृढीकरण लगायतका महत्त्वपूर्ण विषयमा छलफल भयो र विभिन्न सत्रमा छलफलहरू चले। तर आम जनताले यी कुराहरूमा ध्यान दिएनन् र इसाई धर्मका प्रचार गुरु जुन दक्षिण कोरियाली नेता पनि हुन्, उनले 2005 सालमा खोलेको यो संस्थाले विश्वव्यापी रूपमा क्रिश्चियन धर्मको प्रचार गरिरहेको छ भन्ने कुरालाई मुख्य रूपमा बुझियो र यसैको विरोध देशव्यापी रूपमा भयो। सामाजिक सञ्जालदेखि देशभर भएको विरोध र समीक्षा आज दिनभर जारी रह्यो। सम्मेलनमा सरकार सुरुवातमा सहआयोजक भनेर बाहिर आएको थियो भने कुरापछि त्यसलाई सच्याउँदै सरकार यसको सहआयोजक नभएको तर सहयोगी भएको भन्ने कुरा आयो। उता विभिन्न 45 राष्ट्रका 1500 सहभागी र 7वटा राष्ट्रका राष्ट्र प्रमुख, सरकार प्रमुखहरूको आवागमनले गर्दाखेरि ट्राफिक जाममा, ट्राफिक व्यवस्थापनमा देखिएको समस्याले जोर बिजोर प्रणाली सुरुवातका दिन लागू गर्दा यसको पनि चौतर्फी रूपमा विरोध भयो। सरकार यति बेला एसिया पेसिफिक समिटको आयोजना जुन युनिभर्सल पिस फेडरेसनले गरेको छ यसमा किन धेरै सक्रियता देखाइरहेको छ भनेर आज दिनभर पनि सरकारको विरोध भइरह्यो। एसिया पेसिफिक समिटमा के के भयो, जनताले किन सरकारको सक्रियता रुचाएनन्, हेरौँ एक रिपोर्ट।
भर्खर 3 दिन लगाएर नेपालमा एउटा आइएनजीओले एसिया पेसिफिक सम्मेलन गरेको छ। राजधानी काठमाडौँको सुविधा सम्पन्न होटल हायतमा कार्यक्रम भयो भने अर्को होटल सोल्टीमा विदेशी पाहुना बास बसे। यो सम्मेलनमा राष्ट्रपति विद्यादेवी भण्डारीदेखि प्रधानमन्त्री केपी ओलीसम्मले भाग लिए। तत्काल पोल्यान्ड भ्रमणमा जानुपर्ने भएकोले राष्ट्रपति विद्यादेवी भण्डारी कार्यक्रममा छिटो बसेर छिटै निस्कनुभयो। तर प्रधानमन्त्रीले घण्टाभर सम्बोधन मात्र गर्नु भएन, 3 दिनसम्म प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार छाडेर सोल्टी होटलमा नै बास बस्नुभयो। नेपालमा यतिबेला यो सम्मेलनमा के भयो भन्ने बारेमा बहस भइरहेको छैन। बरु कम्बोडियाले समेत अस्वीकार गरेको एसिया पेसिफिक सम्मेलन यहाँ किन र कसको प्रभावमा गरियो भनेर प्रश्नमाथि प्रश्न तेर्स्याइएको छ। हुन पनि नेपाल धर्मनिरपेक्ष राज्य भइसक्यो, तर स्वयं राष्ट्रपति विद्यादेवी भण्डारीदेखि प्रधानमन्त्रीसम्मले उच्च प्राथमिकतामा राखेर गरेको यस कार्यक्रमको आयोजक संस्था युनिभर्सल पिस फेडरेसन भने क्रिश्चियन धर्म प्रचार गर्ने विवादित संस्था हो। यसै कारण नेपालमा दक्षिणतर्फ हिन्दू धर्मलाई आदर्श मान्ने भारतीय जनता पार्टीले शासन गरिरहेको छ भने उत्तरतर्फ बुद्ध धर्मलाई मूल धर्म मान्ने कम्युनिस्ट मुलुक छ र नेपाल भने यो कार्यक्रम गर्दा पश्चिमा जगतको प्रभावमा परेर क्रिश्चियन धर्मको प्रभावमा लागेको अर्थ लागेको छ। यसले नेपालमा वाम सरकारले गलत काम गरेको स्वयं नेकपाकै स्थायी समिति सदस्य मणि थापाको बुझाइरहेको छ।
हैन, पछिल्लो चरण चाहिँ पोलिटिक्समा चाहिँ आइडियोलोजीमा धर्म मिसिएर आएछ। त्यो दक्षिण एसियामा पनि छ र इन्टरनेसनली पनि त्यो छ। र धेरै विद्वानहरू के भन्छन् भने अबको शताब्दीमा चाहिँ धार्मिक युद्ध, संसारभरि धार्मिक युद्ध हुने सम्भावना छ। जे खालको घटनाहरू यहाँ भइरहेछ र जसमा हामी कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूको इन्भल्भमेन्ट भइरहेछ, यो धर्मको कुरा होइन, हैन, यो आइडियोलोजीको र राजनीतिको कुरा भए हुनाले कतै कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउनको निम्ति यो सबै चाहिँ खेलहरू त भइरहेको छैनन्।
3 दिनसम्म चलेको सम्मेलन भर्खर सकिएको छ। यस सम्मेलन मार्फत क्रिश्चियन धर्मलाई सरकारले महत्त्व दिएको आरोप लागेको छ। तर राजनीतिक विश्लेषकहरू भने नेपालमा धर्मको प्रचार भन्दा पनि धर्मको आडमा राजनीति हुन थालेको बताउन थालेका छन्। चुनावको संघारमा रहेको भारत र पश्चिमा जगतसँग सशङ्कित रहेको चीनले नेपालमा भएको यस घटनालाई कुन रूपमा लिन्छन् होला त, र यसले नेपालको भू राजनीतिक अवस्थालाई कस्तो असर पार्ला त?
धर्मको आडमा चाहिँ नि पश्चिमाहरूले चाहिँ आएर होइन क्रिस्चियनिटी फैलाउनु मात्र भन्दा पनि त्यसले हाम्रो समाजलाई कसरी अस्थिर बनाउनु, जस्तो जातीय द्वन्द्वका कुराहरू होइन मा चाहिँ पश्चिमाहरूको संसारभरको इन्ट्रेस्ट छ नि त। त्यो अब अहिले भारत र चीनको बिचमा हामी त्यसै त महत्त्वपूर्ण महत्त्व राख्ने ठाउँमा छौँ र यो बिचमा उसले आफ्नो भूमिका खोज्नलाई चाहिँ धर्मको आड लिएर यो सम्मेलनलाई चाहिँ करिब करिब प्रायोजन गरेर देखिन्छ।
भूकम्पपछि पुनर्निर्माणको लागि नेपालले दाता सम्मेलन गरेको थियो। यसमा ठूलो सहयोगको आश्वासन दाताले दिएका थिए, तर उनीहरूले बोले अनुसारको सहयोग भने गरेनन्। अहिले संविधान जारी भएपछि इतिहासमै बलियो सरकार बनेको छ, तर यो सरकार बनेपछि वैदेशिक लगानीमा 76% कमी आएको तथ्याङ्कले देखाएको छ। तर हाम्रै पालामा समृद्धि ल्याउँछौँ भनेको सरकारले यति बेला पुनः लगानीको उपयुक्त वातावरण भएको, सरकार बलियो भएको लगायतका प्रत्याभूति दिन लगानी सम्मेलन गर्नुको बदलामा कम्युनिस्ट पार्टीकै निधारमा कालो दाग लाग्ने गरी युनिभर्सल पिस फेडरेसनको लगानीमा कार्यक्रम गर्यो। आइएनजीओकै कार्यक्रमको लागि भनेर जनतालाई दुःख दिने गरी सवारी सञ्चालनमा जोर कि बिजोर नम्बर पनि लगायो। तर यही आयोजना गरिएको कार्यक्रमले न देशको इज्जत बढ्यो न देशमा लगानी नै भित्रिने वातावरण बन्यो। बरु यहाँ आएका पाहुनाले उल्टै नेपाली उद्यमीलाई उनीहरूको देशमा लगानीको लागि आह्वान गरे। देश र जनता पनि खुसी नहुने र लाभ पनि नहुने अनि छिमेकी पनि चिडिने कार्यक्रम सरकारले किन गर्यो त? अहिले सबैभन्दा बढी सोधिन थालिएको प्रश्न यही भएको छ।
झन्डै 2 दशकपछि स्थानीय तहको निर्वाचन भयो। 2 दशकसम्म जनप्रतिनिधि विहीन बनेको स्थानीय तहमा जनप्रतिनिधि आएपछि स्थानीय तहको विकास निर्माणले गति लिएला, सुशासन कायम होला भन्ने जनताको ठूलो अपेक्षा थियो। तर जनप्रतिनिधि चुनिएको यति लामो समय बितिसक्दाखेरि पनि विकास निर्माणले गति लिन नसकेपछि र जनप्रतिनिधि स्वयं यति बेला चाहिँ विकास निर्माणको कार्यमा भन्दा विलासिता र सुविधा भोगतर्फ उन्मुख हुँदाखेरि जनप्रतिनिधिहरू बाट सर्वसाधारण पीडित बनेका छन् वा सर्वसाधारणले जनप्रतिनिधिबाट अपेक्षाकृत सुविधा नपाउँदाखेरि जनप्रतिनिधिलाई गरेको विश्वासलाई उनीहरूले शङ्काको रूपमा समेत अब हेर्न थालेका छन्।
निर्वाचित भइसकेपछि जनप्रतिनिधिले आफ्नो खर्च धान्न चालु आर्थिक वर्षमा विभिन्न बहानामा कर लगाउने एक आपसमा होडबाजी नै चल्यो। विगत 2 दशकदेखि कर्मचारीले चलाएको स्थानीय तहमा जनप्रतिनिधि आइसकेपछि खर्च धान्ने विषयमा पूर्व तयारी नहुँदा विभिन्न बहानामा कर लगाउन आपसमा होडबाजी नै चलेको हो। यही होडबाजी र जनताको असन्तुष्टिका बीच केही स्थानीय तहले अस्वाभाविक रूपमा बढाएको कर रकमबाट विलासी गाडी किन्ने, पदाधिकारीको तलब भत्ता लगायत विविध सुविधा वृद्धि गर्ने, वैदेशिक भ्रमणमा गर्ने, फजुल खर्च गर्ने प्रवृत्ति बढ्दै गएको छ। तर जनताले तिरेको करले जनप्रतिनिधि आफ्ना विलासी जीवनका लागि खर्च गर्नुले विकास होला भन्ने आशा नरहेको सर्वसाधारण बताउँछन्।
जसको देशको अहिलेको अर्थतन्त्र दिन प्रतिदिन गिर्दो अवस्थामा छ, रेमिटेन्सको भरमा देश चलिरहेको छ। यस्तो अवस्थामा जनताबाट करको दायरा बढाइएको छ। करोडौँ रुपियाँका गाडीहरू, लाखौँ रुपियाँका मोटरसाइकलहरू, मोबाइलहरू सारा नेपालका यिनी हजारौँ जनप्रतिनिधिले प्रयोग गर्दा बजेटको कति हिस्सा खर्च हुन्छ तपाईँ आफै विचार गर्न सक्नुहुन्छ, हामी सबैले बुझ्न सकिन्छ। यस्तै पाराले हो भने देश 20 वर्ष पछाडि धकेलिन्छ। यो पाराको खर्च गर्ने परिपाटीले देशको अर्थतन्त्र झन् धराशायी हुन्छ।
सर्वसाधारण जनताले तिरेको कर विकास निर्माणमा खर्च गर्नुपर्छ, तर जनप्रतिनिधिहरू करोडौं रुपैयाँ पर्ने गाडी र लाखौं रुपैयाँ पर्ने मोटरसाइकल चढिरहेका छन्। जनप्रतिनिधिको यस्ता कार्य देश र जनताको हित विपरीत रहेको भन्दै सर्वसाधारण चिन्तित बनेका छन्।
अत्यन्तै जनता र देशको लागि अत्यन्तै अहित हुने कुरा हो भन्ने मलाई लाग्छ। किनभने आज यो कम्युनिस्टको सरकार दुई तिहाई बहुमत ल्याएर यो पोजिसनमा पुगेर आज जनतालाई नै यस्तो हुने होइन, जनता भोकै सुकुम्बासी भएको छन्, बेरोजगारी छन्, रोगी भएका छन्, तर आफ्ना सुविधाका लागि मात्रै हरेक कुराहरू नीति निर्माण तहमा चाहिँ गएर यस्ता कामहरू अगाडि बढाइन्छ भने यो सरकारले जनताको हित गरेको हो भन्ने मलाई लाग्दैन।
कतिपय जनप्रतिनिधिले नयाँ खरिद गर्न नसकेपछि गाडी भाडामा प्रयोग गरिरहेको पनि पाइएको छ। तर ललितपुर महानगरपालिकाकी उपमेयरले भने सबै जनप्रतिनिधिले फजुल खर्च नगरेको भन्दै जनताको करबाट एक रुपैयाँ पनि तलमाथि हुने गरी खर्च नगरेको दावी गर्नुभयो। उहाँले सम्पूर्ण जनताले जनप्रतिनिधि घर घरमा आइपुगोस् भन्ने उद्देश्यले त्यस्तो सुविधा लिएको हुन सक्ने बताउनुभयो।
मलाई लाग्दैन सबै जनप्रतिनिधिहरूले फजुल खर्च गर्नुभएको छ जस्तो चाहिँ मलाई लागेको छैन। र ललितपुरको सन्दर्भमा भन्ने हो भने यहाँले गएर प्रष्टसँग हेर्न सक्नुहुन्छ, हामीले ललितपुर महानगरपालिकाका जनताको करबाट एक रुपियाँ पनि तलमाथि हुने गरी हामीले खर्च गरेका छैनौँ। अहिले स्थानीय तह, यो जतिवटा स्थानीय तहहरू छन्, यी 753वटै स्थानीय तहमा चाहिँ के छ भने विशेष गरेर प्रमुख उपप्रमुखहरूलाई हरेक कार्यक्रममा आइदिए हुन्थ्यो, उहाँले आएर हाम्रा कुरा सुनिदियो भने हाम्रो विकास चाहिँ अलिक छिटो हुन्थ्यो कि भन्ने भावना छ। त्यो ठाउँमा सही टाइममा पुग्नको लागि पनि उहाँलाई त एउटा केही न केही त्यो ठाउँमा पुग्नेसम्मको त माध्यम त चाहियो।
जनताले तिरेको कर विकासमा खर्च हुनुपर्छ, तर विलासी गाडीमा खर्च गरिएको छ, करको दुरुपयोग गरिएको छ, त्यसको छानबिन आवश्यक छ। जनताप्रति बढी जवाफदेही हुनुपर्नेमा राज्यका उच्च पदस्थ व्यक्ति तथा जनप्रतिनिधि आफ्नो सेवा सुविधा तथा खुसी र विलासी जीवनयापनमा रमाउन थालेका छन्। जनप्रतिनिधि भोगविलासमा रमाउँदा निर्वाचनको बेला बाँडेका योजना र घोषणा पत्र समेत अलपत्र हुने अवस्था आएको छ। क्यामेरामा सुनिल राणाका साथमा फुलमायाले, काठमाडौँ।
माउन्टेन प्राइम न्युजमा अब एकैछिन ब्रेक।
मुलुकमा यति बेला तीनवटा सरकार छन्, केन्द्रीय सरकार अर्थात् संघीय सरकार, प्रदेश सरकार र स्थानीय तह। स्थानीय तहमा जनताको पहुँच सजिलो छ भनेर प्रचार गरिएको छ र यदि संघीयताको सही अर्थ बुझ्ने हो भने स्थानीय सरकारले नै जनताका दैनिकीसँग जोडिएका कुरालाई दिनानुदिन हेर्नुपर्ने हुन्छ। तर स्थानीय तहमा थुप्रै विकृतिहरू मौलाएका छन्, जसले गर्दाखेरि स्थानीय सरकारका जनप्रतिनिधिहरू, जिम्मेवार व्यक्तिहरू जनताप्रति जिम्मेवार बन्नुभन्दा पनि कसरी कमिसन आउँछ भन्ने बाटोमा बढी लागेको देखिन्छ। पछिल्लो समय स्थानीय तहका जनप्रतिनिधिले आफ्नो प्रयोगका लागि भन्दै भाडाका गाडीहरू लिएर कमिसन खाँदै आएका छन्। अर्थात् गाडी लगायतका अन्य विलासिताका सामग्रीहरू स्थानीय जनप्रतिनिधि र कार्यालयको प्रयोगका लागि भन्दै ठूलो आर्थिक चलखेल भएको जनतालाई चित्त बुझेको छैन र जनताले यसप्रति गुनासा गरेका छन्। जनताको पक्षमा काम गर्नुपर्ने स्थानीय सरकार आफ्नै सेवा सुविधा बढाउनमा केन्द्रित रहेको छ भन्ने जनताको मुख्य आरोप रहेको छ।
देशमा अहिले 753वटा स्थानीय तह छन्। यी स्थानीय तहहरूमा जनप्रतिनिधि आइसकेपछि सर्वसाधारणले विकास निर्माणदेखि वर्षौंदेखि अवरुद्ध सबै काम फटाफट हुने अपेक्षा गरेका थिए। तर जनप्रतिनिधि आएको एक वर्ष भइसक्दा पनि कतिपय स्थानीय निकायले सिन्को समेत भाँच्न सकेका छैनन्। अझ कतिपय जनप्रतिनिधिहरू मोज मस्तीमा डुब्न थालेको सर्वसाधारणले गुनासो गरिरहेका छन्।
यो गाडी लिने, घुम्ने, आफ्नो भाडा समेत, रुम भाडा समेत लिएको नगरपालिकाबाट सुविधा प्राप्त गरेको सुनेका छौँ। 60-60 हजारको मोबाइल किनेको हामीले हेरेका छौँ। हामीले नै तिनीहरू नगरपालिकाबाट आय व्ययको खर्च लिँदाखेरि, यो गत आर्थिक वर्षको लिँदाखेरि मोबाइल खरिदमा, मोटरसाइकल खरिदमा, सवारी साधनमा, मर्मतमा, इन्धनमा करोडौँ रुपियाँ खर्च गएको तथ्य हामी आफै फेला पारेका छौँ।
उहाँहरू जनताप्रति मैले के गर्नुपर्ने, जनताले तत्काल के राहत पाउनुपर्ने, आफ्ना सुविधाप्रति चाहिँ उहाँहरू एकदम चाहिँ सचेत हुनुहुन्छ, तर जनताले पाउने सुविधाप्रति चाहिँ कहीँ पनि सचेत भएको मैले चाहिँ पाएको छैन।
अहिले 6 महानगर, 11 उपमहानगर, 275 नगरपालिका र 460 गाउँपालिका छन्। तर यी स्थानीय तहको सवारी साधनको मात्रै खर्च हेर्ने हो भने कहाली लाग्दो अवस्था छ। तर कुनै पनि जनप्रतिनिधिहरू यस्ता कुरालाई स्वीकार्न तयार छैनन्। बरु उल्टै आफू त थोत्रा गाडी चढेको, नियम अनुसार लिएको भन्दै पन्सिने गरेका छन्।
अब कर्मचारीहरूको ठ्याक्कै आफ्नै निजी नै अब भन्ने त भएन होइन, एउटा प्रमुख प्रशासकीय अधिकृतको एउटा सवारी साधन र ड्राइभर छ। त्यसै गरेर यहाँ महाशाखा प्रमुखहरूलाई सामूहिक रूपमा करिब 3-4 वटा गाडी र ड्राइभरहरूको व्यवस्था गरिएको छ। उहाँहरूले आलो पालो गरेर फिल्डमा जाँदाखेरि चाहिँ प्रयोग गर्ने गर्नुहुन्छ।
अहिलेसम्म गाडी चाहिँ हामी भाडामा, त्यस्तो सुविधा नभएकोलाई भाडामा व्यवस्था गरेका छौँ, तर गाडी सुविधा नभएकोलाई भत्ताको व्यवस्था हामी गरेका छैनौँ।
कर्णाली प्रदेश सरकारले स्थानीय जनप्रतिनिधिहरूको सेवा सुविधा सम्बन्धी ऐन जारी गर्यो। सो ऐन बमोजिमको पारिश्रमिक सुविधा अहिले हाम्रा जनप्रतिनिधिहरूले लिने गर्नुहुन्छ।
पालिकाको मैले चढ्ने गाडी, मेयरले चढ्ने गाडी आरयुडिपीको प्रोजेक्टमा, जो आरयुडिपीको प्रोजेक्ट छ त्यो प्रोजेक्टले दिएको गाडी प्रयोग गरिराखेका छौँ। पुरानो गाडी, एउटा पुरानो गाडी छ, त्यो गाडीलाई चाहिँ प्रमुख प्रशासकीय अधिकृतले प्रयोग गरिराखेको अवस्था छ। त्यसैले मिलाएर हामी त्यो गाडीहरू प्रयोग गरिराखेको अवस्था छ।
नेपालमै पनि करोडका गाडी चढ्ने नगरपालिका पनि हुनुहुन्छ। अब जहाँ यातायातको जुन बाटाघाटा छैन त्यस्तामा गाडी बोकेर लगेर त्यो गाडीको सुविधा लिने चाहिँ नि जनप्रतिनिधि पनि हुन्छ। अब बुटोल उपमहानगरपालिकाको हकमा भन्ने हो भने मेयर साहबले चाहिँ नि अब सामान्य स्कर्पियो S10 चढ्नु भएको छ, त्यसको मूल्य भनेको करिब करिब 60 लाखको सेरोफेरोमा हो।
विगतमा जनप्रतिनिधि नहुँदा देश अगाडि बढ्न नसकेको विज्ञहरूले ठोक्वा गरेका थिए, तर जनप्रतिनिधि आइसकेपछि कमजोर कानुनलाई टेकेर उनीहरू नै मोज मस्तीमा जथाभावी निर्णय गर्दै आइरहेका छन्। यस्तै अवस्था रह्यो भने अर्को चुनावमा जनताको गुनासोको चाङ लाग्ने मात्र होइन, देशको अर्थतन्त्रमा समेत ठूलो धक्का पुग्ने विज्ञहरूले बताएका छन्। माउन्टेन टेलिभिजनका लागि जिल्ला ब्युरो, काठमाडौँ।
निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटना 4 महिना 1 हप्ता बित्दैछ र यो समयमा पनि अपराधी सार्वजनिक त्यसै गरेर कारवाहीको माग राखेर आन्दोलन गर्नु परिवारका सदस्यहरू विवश छन्। यस बीचमा उनका परिवार मात्र होइन, स्वस्फूर्त देशभरका सर्वसाधारणहरू सडकमा उर्लिरहेका छन्। यसैबीच आज पनि नेत्र विक्रम चन्द नेतृत्वको माओवादी नेकपा क्रान्तिकारीका विद्यार्थी संगठनले आज विभिन्न जिल्लामा प्रदर्शन गरे हत्यारा सार्वजनिक गर र कारवाही गर भन्दै सरकारलाई दबाब दिँदै र पीडित परिवार पनि यति बेला आन्दोलनमै रहिरहेका छन्। देशभर विभिन्न स्थानमा कस्तो रह्यो आन्दोलनको स्वरूप या दबावका कार्यक्रमहरू हेरौँ। निर्मला पन्तको घटनामा संलग्न अपराधीलाई सार्वजनिक गर्न माग गर्दै आइतबार राजधानी काठमाडौँ सहित देशका विभिन्न जिल्लामा नेत्र विक्रम चन्द विप्लव नेतृत्वको माओवादी क्रान्तिकारीले सडकमा विरोध र्याली निकाल्यो। काठमाडौँदेखि कञ्चनपुर, डडेलधुरा, तनहु सहित अधिकांश जिल्लामा भएको विरोध र्यालीमा सरकारको निष्क्रियताप्रति आक्रोश पोखिए। कक्षा 9मा अध्ययनरत 13 वर्षीय निर्मला पन्तको न्यायको माग गर्दै स्कुले विद्यार्थी समेत स्वस्फूर्त र्यालीमा सहभागी भएका थिए। उनीहरूले नालायक सरकार राजीनामा दे, भ्रष्टाचारी सरकार राजीनामा दे, बलात्कारीलाई फाँसी दे भन्दै नारा लगाए। पढाइ छाडेर विद्यालय पोसाकमै नेपाली झण्डा बोकेर विद्यार्थीहरू सहित निर्मलाको न्याय खोजिरहेका छन्। घटना घटेको आइतबार 4 महिना 6 दिन भयो। यस अवधिमा निर्मला हत्या प्रकरण अन्तर्राष्ट्रिय मुद्दा बनिसक्यो, तर सरकारको गाम्भीर्यता घटना अनुसन्धानमा पटक्कै देखिएको छैन।
आज एउटा निर्मला पन्तको हत्याको विषयलाई लिएर देश जागेको छ, अन्तर्राष्ट्रिय मुद्दा बनेको छ, सरकार सुतेर बसेको छ। अहिले त हामी यो मञ्चबाट यो देशको समृद्धिको कुरा गर्नु पर्थ्यो, यो देशको सुशासनको कुरा गर्नु पर्थ्यो, यो देशको विकासको कुरा गर्नु पर्थ्यो, स्वाधीनताको कुरा गर्नु पर्थ्यो। यो देशका सरकारमा बसेका मान्छेहरूलाई भन्दैछौँ, निर्मला पन्तलाई न्याय देऊ, तिमीले हत्या लुकाएका छौ, तिमीलाई थाहा छ। हामीले यो भन्नुपर्ने बाध्यता यहाँ सिर्जना भइरहेको छ।
भएका प्रमाणहरू नष्ट गरेपछि अनुसन्धान प्रक्रिया पक्कै थप जटिल हुन्छ, तर जसले घटनाको प्रमाण नष्ट गरे ती प्रहरी अधिकृतहरूलाई बर्खास्ती गर्ने बाहेक घटनाको अनुसन्धानमा उनीहरूलाई उभ्याइएको देखिँदैन। अपराधी पहिचान, सार्वजनिक र कडा कारवाहीको माग राख्दै निर्मलाको परिवार 4 महिनादेखि सडकमा अविरल आन्दोलनमा छन्। आन्दोलनले विभिन्न रूप लिइसक्यो, तर यस बीचमा अनुसन्धान प्रक्रिया कहाँ पुग्यो, के भइरहेको छ भनेर सरकारले एउटा वक्तव्य समेत जारी गरेको छैन। घटनाले आम देशवासीलाई विक्षिप्त बनाउँदा समेत गृहमन्त्री रामबहादुर थापा चुइक्क बोलेका छैनन्। यस घटनालाई लिएर सर्वसाधारण कति आक्रोशित छ भन्ने प्रतिक्रिया केही दिन अघि प्रधानमन्त्री केपी ओलीको तस्बिर पोलहरूमा टाङ्दा नै देखिएको छ। तर सरकारमा रहेका व्यक्तिहरूको ध्यान पटक्कै केन्द्रित भएको छैन। लाचार सरकारको पराकाष्ठा नाघेपछि सडकदेखि सामाजिक सञ्जालमा समेत चर्को आक्रोश पोख्ने क्रम जारी छ।
ओलीको फासिस्ट सरकारलाई भन्न चाहन्छु, यो सुरुवात हो, यो सुरुवात हो। हेर्दै जाऊ, तिम्रा विरुद्ध हामी जस्तो सुकै जस्तो प्रकारको सङ्घर्ष गर्न पनि तयार छौँ र यो देशमा अन्याय र अत्याचारको विरुद्ध, भ्रष्टाचारको विरुद्ध र जो दिनदहाडै हाम्रा बहिनीहरूमाथि जाइराख्छन् ती अपराधीहरूलाई फाँसीको फन्दामा ल्याउने जमर्को हामी गर्नेछौँ। यो प्रतिबद्धता तपाईँहरूमाझ गर्न चाहन्छौँ हामी।
कहिलेकाहीँ अनुसन्धानको क्रममा समय लाग्न सक्छ, त्यो स्वाभाविक हो। तर यस घटनाले जसरी समय लिइरहेको छ र घटनाको सुरुमा प्रमाण नष्ट गरेर अपराधलाई लुकाउन खोजियो, त्यसरी हेर्दा अपराधीलाई सरकारले पूर्ण संरक्षण गरिरहेको आभास आम मानिसले गरिरहेका छन्। यदि पहुँच र शक्तिको आडमा अपराधीलाई जोगाउने बाटोमा सरकार लागेको हो भने त्यसले अर्को दुर्घटना नगराउला भन्न सकिन्न। यसरी 4 महिना बितिसक्दाखेरि समेत अपराधी पहिचान हुन नसकिरहेको समयमा घटनाको प्रमाण नष्ट गर्नमा महत्त्वपूर्ण भूमिका खेल्ने तत्कालीन एसपी दिलीप सिंह विष्ट सहित इन्सपेक्टरले आज मात्रै आफ्नो पदको पुनर्बहालीको लागि भन्दै मन्त्री परिषदमा निवेदन समेत दिइसकेका छन्। यस्तो बेलामा नेपाल सरकारले आफूलाई अझ गम्भीर बनाउन जरुरी छ र निर्मला पन्तलाई न्याय दिलाउन जरुरी छ। माउन्टेन प्राइम न्युजमा अब एकैछिन ब्रेक।
विश्रामपछि स्वागत छ। हामी माउन्टेन प्राइम न्युजमा छौँ। देशभर स्वास्थ्य समस्या छ। एउटा चिकित्सकले धेरै बिरामीको उपचार गर्नुपर्ने भएको कारणले चिकित्सकहरूलाई बिरामीको चाप बढी छ र बिरामीहरू अस्पताल पुगेर पनि चिकित्सकको सही परामर्श, सही औषधि उपचार पाउन सकिरहेका छैनन्। यता दक्ष चिकित्सकहरू देशभित्र राम्रो अवसर नभएको भन्दै विदेश पलायन भइरहेका छन्। गरिबीको हिसाबले सबैभन्दा पछाडि पारिएको कर्णाली प्रदेशको प्रदेश स्तरीय अस्पताल अर्थात् प्रदेश अस्पतालमा यस्तै अवस्था छ। बिरामीहरू अस्पताल पुगेपछि चिकित्सक नहुँदा घर फर्किन बाध्य छन्।
सरकारले प्रत्येक वर्ष स्वास्थ्य क्षेत्रमा ठूलो रकम छुट्याउँदै आएको छ। कर्णाली प्रदेशको राजधानी रहेको पुरानो क्षेत्रीय अस्पताल र अहिलेको प्रदेश अस्पतालमा विषयगत डाक्टर नहुँदा स्थानीयहरू मारमा परेका हुन्। एउटा डाक्टरले धेरै बिरामीलाई हेर्नुपर्ने भएकाले अस्पतालबाट पाउने सेवा सुविधाबाट स्थानीयहरू वञ्चित भएका छन्।
सेवा सुविधा डाक्टरहरूले कस्तो गरिरहनु भएको छ?
अब हिजोबाट अब यो उसको गर्नु लाग्यो होइन, सेवा गर्नु लाग्यो। अब अहिले भन्दाखेरि
डाक्टरहरू तपाईँको भनेको टाइममा आएका छन् कि छैन?
आउनु भएको छ।
आउनु भएको छ। उपचार राम्रो गर्नु भएको छ?
ठिकै छ भनौँ।
ठिकै छ है।
यता अस्पतालले पनि विषयगत र आवश्यक चिकित्सकको अभाव भएको बताएको छ। प्रमुख डाक्टर डम्बर खड्काले 20 वर्ष अघिको संरचनामा भयो।
14वटा डिपार्टमेन्ट छ क्षेत्रीय अस्पताल बनाउँदाखेरि 14वटा डिपार्टमेन्ट बनाएको हो, तर 14वटा डिपार्टमेन्टमा विशेषज्ञ त 14वटा हुने नै भयो मिनिमम पनि। मेडिकल अफिसर आएको 4जना।
मेडिकल अफिसर
14वटा डिपार्टमेन्ट विशेषज्ञ डाक्टर हुँदाखेरि मेडिकल अफिसर जम्मा 4जना भन्ने कहीँ राख्छ? दुनियाँमा कोही पनि नभएको कुरा चाहिँ यहाँ राखियो।
हजुर।
यो एकदमै यो चाहिँ नि जो चाहिँ नि नन प्रोफेसनल मान्छेले यो चाहिँ हच्चाको घरमा चाहिँ राखिएको चाहिँ दरबन्दी हो कि कमसेकम 14वटा डिपार्टमेन्टमा एक एक दुई दुईजना एउटा डिपार्टमेन्टमा मेडिकल अफिसर भए पनि 28जना मेडिकल अफिसर हुनुपर्ने, जम्मा 4जना राख्यो, त्यो पनि पछि थपेर जम्मा 5जना छ अहिले।
यसरी पर्याप्त जनशक्ति नहुँदा कर्णाली प्रदेशका सर्वसाधारणले गुणस्तर र समयमा स्वास्थ्य सेवा पाउन सकेका छैनन्। यस्तो समस्या विगतदेखि नै भए पनि आगामी वर्षभित्रमा समाधान गरिसक्ने कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री दल रावलले बताउनुभयो। कर्णाली प्रदेश आफैमा पिछडिएको र पहाडी भेग हो। यहाँ अझै कतिपय ठाउँमा गाडी समेत नदेखेका मानिसहरू बस्ने गरेका छन्। विवश कुमार सेजुवाल, सुर्खेत।
बाँकी न्युजका लागि हामी स्टुडियो वानतर्फ जोडिन्छौँ।
अब पालो आर्थिक समाचारको।
सुदूरपश्चिम प्रदेशमै पहिलो पटक डडेलधुरामा मल्चिङ प्रविधिबाट आलुको मूल बिउ उत्पादन सुरु गरिएको छ। करिब 22 वर्षसम्म बाँझो रहेको जमिनलाई भाडामा लिई आलु उत्पादन गर्न थालेपछि गाउँका स्थानीयहरू पनि आलु उत्पादनतर्फ आकर्षित हुन थालेका छन्। डडेलधुराको अमरगढी नगरपालिका वडा नम्बर 11 ठुलीखाल गाउँमा स्थानीय युवकहरूले सामूहिक रूपमा मल्चिङ प्रविधिबाट आलुको मूल बिउ उत्पादन गर्न थालेका हुन्। आलु उत्पादन प्रधानमन्त्री कृषि आधुनिकीकरण आलु सुपर्जन कार्यक्रमबाट आर्थिक सहयोग र आफ्नो निजी लगानीमा युवाहरूले गुणस्तरीय प्रविधिबाट जिल्लामै आलुको मूल बिउ उत्पादन गर्न थालेको उनीहरूको भनाइ छ। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोले देशभर भएका सरकार विरोधी प्रदर्शनको क्रममा राजधानी प्यारिसमा भएका हिंसाको भर्त्सना गरेका छन्। उनले प्रदर्शनकारीहरूले आक्रोश पोख्ने क्रममा कानून उल्लङ्घन गरेको बताएका छन्। पेट्रोलको मूल्य वृद्धिका विरोधमा उत्रिएका प्रदर्शनकारीहरूले राष्ट्रिय स्मारकको अपमान गरेको बताएका छन्। फ्रान्समा पहेँलो टी-सर्ट लगाएका प्रदर्शनकारीहरूले इन्धनको मूल्यवृद्धिको विरोधमा भन्दै गरेको हिंसात्मक प्रदर्शनको क्रममा थुप्रै निजी तथा सार्वजनिक भवनमा आगजनी गरिएको र थुप्रै मानिस घाइते भएपछि अर्जेन्टिनामा G20 शिखर सम्मेलनमा पुगेका राष्ट्रपति म्याक्रो आक्रोशित भएका हुन्। प्यारिसमा इन्धनको मूल्यवृद्धि विरुद्ध भएको प्रदर्शनको क्रममा आर्क डी टिओम्स स्मारक स्थलमा प्रहरी तथा प्रदर्शनकारीहरूबीच भीषण झडपहरू भएका थिए। प्रदर्शनकारीहरूले राष्ट्रिय स्मारक आर्क डी टिओम्फ माथि चढेर त्यसको अपमान गरेको भन्दै राष्ट्रपति म्याक्रोले उनीहरूको कदमको निन्दा गरेका छन्। फ्रान्समा इन्धनको मूल्यवृद्धि विरुद्धको प्रदर्शनमा झडप उग्र बनेपछि प्रदर्शनकारीहरूलाई रोक्न सुरक्षाकर्मीले पानीका फोहरा र अश्रुग्यास प्रहार गरेका थिए भने प्रदर्शनकारीहरूले प्रहरीतर्फ ढुङ्गामुढा गर्दै ठाउँ ठाउँमा आगजनी गरेका थिए। झडपका क्रममा 17 जना सुरक्षा फौजका सदस्यसहित कम्तीमा 110 जना घाइते भएका छन् र 270 जनालाई प्रहरीले नियन्त्रणमा लिएको बताइएको छ। इन्धनको मूल्यवृद्धिसँगै महँगिन थालेको जीवनशैलीप्रति धेरैले आक्रोश देखाएका छन्। फ्रान्सका आन्तरिक मामिला मन्त्रीका अनुसार 190वटा आगलागी नियन्त्रणमा लिइसकिएको छ भने 6वटा भवनहरू अझै जलिरहेका छन्। G20 सम्मेलनमा बोल्दै म्याक्रोले विश्वव्यापी जलवायु परिवर्तनको सामना गर्न पनि आफ्नो सरकारले खनिज इन्धनलाई लिएर सही नीति लिएको र त्यसैकारण इन्धनको मूल्यवृद्धि आवश्यक रहेको बताएका छन्। म्याक्रोले हिंसा र आगजनीको औचित्य पुष्टि हुन नसक्ने र प्रदर्शनकारीहरूले देशलाई अस्तव्यस्त बनाउन खोजेको टिप्पणी गरेका छन्। अब पालो खेल समाचारको। विभागीय टिम आर्मी पल्सर शहीद स्मारक ए डिभिजन लिग फुटबलको दोस्रो स्थानमा उक्लिएको छ। आइतबार एन्फा कम्प्लेक्स सातबाटोमा भएको खेलमा हिमालयन शेर्पा क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै आर्मी लिगको दोस्रो स्थानमा पुगेको हो। आर्मीको यो जितले शीर्ष स्थानको मनाङ मर्स्याङदी क्लबमाथि दबाव बढाएको छ। आर्मीको जितमा दुवै गोल कप्तान भरत खवासले गरेका थिए। जवाफमा शेर्पाका उलिच सिबीले एक गोल फर्काएका थिए। सन्तोष तामाङको कर्नर बलमा भारतले हेड गर्दै आर्मीलाई 33औं मिनेटमा अग्रता दिलाए। यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्तिममा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। इसाई धर्म प्रचारक संस्थाले आयोजना गरेको एसिया पेसिफिक सम्मेलनको तीव्र आलोचना, पश्चिमा देशको प्रभावमा कार्यक्रम आयोजना गरिएको सत्ताधारी दलकै नेताको दावी। स्थानीय जनप्रतिनिधिहरूले विलासी सवारी साधन प्रयोग गरिरहेको भन्दै सर्वसाधारणहरूद्वारा चिन्ता व्यक्त, देश र जनताको हित विपरीत काम गरिरहेको गुनासो। निर्मला हत्यामा संलग्न अपराधीलाई सार्वजनिक गर्न माग गर्दै विप्लव नेतृत्वको माओवादी समर्थित विद्यार्थीको विरोध, सरकारको निष्क्रियताले घटना थप रहस्यमय बन्दै। नेपाली कंग्रेसमा आबद्ध राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघद्वारा पार्टी केन्द्रीय कार्यालय सानेपामा धरना, पार्टीका सबै तहमा प्रतिनिधित्व सुनिश्चित गर्न माग। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम ल्याउनु सुखद भएको टिप्पणी, प्रचार शैली भने अनावश्यक र भड्किलो भएको भन्दै आपत्ति।
फ्रान्समा भएको सरकार विरोधी प्रदर्शनको फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोद्वारा निन्दा। प्रदर्शनकारीहरूले राष्ट्रिय स्मारकको निन्दा गरेको भनाई। र विभागीय टिम आर्मी पल्सर शहीद स्मारक डिभिजन लिग फुटबलको दोस्रो स्थानमा उक्लियो। हिमालयन शेर्पा क्लबलाई 2-1 गोल अन्तरले पराजित। माउन्टेन प्राइम न्युज सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।